खोज्या होइन अनुदान, किन विश्वले तपाईँको चाहिँ यो तपाईँको चाहिँ बाँचौँ र बचाउँ भन्ने पेसामा लागेको किसानलाई अनुदान चाहिँ दिनुपर्छ। तर अनुदान दिने एउटा तरिका हुन्छ कि तपाईँको चाहिँ अनुदानको उसमा तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ मैले त के देख्छु भने हामीलाई आफै तपाईँको चाहिँ त्यो गरेर खान सफल छौँ, आत्मविश्वास छ भन्ने चिजलाई तपाईँको चाहिँ चिरेर तपाईँको चाहिँ त्यो उहाँहरूले तपाईँको चाहिँ त्यो अनुदानको आधारमा कति किसानहरू बिग्रेको देखेको छु। के गर्छन् भने अनुदान पाइन्छ भनेर गाई किन्ने, ल्याउने, गोठमा ल्याउने अनि आत्मनिर्भर हुनबाट चाहिँ वञ्चित गरे जस्तो लाग्छ। उत्पादनको आधारमा दियो भने आत्मनिर्भर हुन्छ, तर यही सिस्टमले दियो भने आत्मनिर्भर हुनबाट वञ्चित हुन्छ, किनभने अनुदानको लागि मात्रै काम गरिदिन्छ। किसानलाई त्यति पनि थाहा छैन कि मैले तपाईँको लगेको अनुदानले मैले पनि आफूले लगानी गर्नुपर्छ भन्दाखेरि भोलि बिहान त व्यवसाय चाहिँ त डुबेर जान्छ, सरकार पनि डुबायो, आफू पनि डुब्यो। यो चाहिँ तपाईँको चाहिँ प्रविधि चाहिँ धेरै देखिएको छ। केही सहज पनि भइसकेको छ। अब हामीले आफ्नो आन्तरिक खपतलाई बढाउनुपर्छ र दुधलाई तपाईँको चाहिँ त हामीले तपाईँको चाहिँ परिकारमा परिणत गर्नुपर्छ। धेरैभन्दा धेरै जस्तो अब इन्डियामा भन्नुहोस् धेरै खालका मिठाईहरू हुन्छन्, हामीले त्यसमा चाहिँ त कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गऱ्यो भने तपाईँको चाहिँ धेरैलाई चाहिँ थोरै बनाउन सकिन्छ र बजार पनि आफूले पाइन्छ। यो तपाईँको चाहिँ त कुरो अहिलेसम्म हामीसँग असफल भएको, हामीसँग नस्ल सुधारको पशुवस्तु पनि छ, चावडा र स्याहार मुसार पनि भइरहेको छ, अनि गाईले दुध पनि राम्रो दिएको छ, तर बजार नभएको कारणले हामीलाई तपाईँको चाहिँ मर्कामा पारेको छ। र त्यो बजारको पनि तपाईँको चाहिँ अबको तपाईँको चाहिँ नयाँ व्यवसाय गर्ने साथीहरूले पनि त्यसलाई चाहिँ पहिला बजार मेरो के हो, म बजार कहाँ लगेर मेरो उत्पादन चिज बेच्छु भन्ने कुराको चाहिँ आँकडा गरेर मात्रै व्यवसाय गर्न अनुरोध पनि गर्दछु। र हामीले आन्तरिक खपत बढाउनको लागि जस्तो यस्तै यस्रोहरू तपाईँको प्रदर्शनीमा अस्ति यहाँ एउटा कार्यक्रम भयो, विद्यार्थीहरूलाई लिएर आएर तपाईँको चाहिँ दुधको महत्त्व बारेमा चाहिँ भन्यो भने ती विद्यार्थीहरूले तपाईँको चाहिँ त त्यो त्यति भनिरहँदा पनि सुनिरहँदा गौरव लाग्यो। किनभने अब तपाईँको चाहिँ स्कुल स्कुलमा यो चाहिँ यो चिज रहेछ है, खाने चिज भनेको त यो रहेछ, यसलाई यति यति चिज परिकार बनाएर खान सकिँदो रहेछ भनेर तपाईँको चाहिँ दुधजन्य पदार्थहरू खाँदाखेरि सस्तो पनि छ, अरू जस्तो तपाईँको चाहिँ त महँगो छैन, अरू पेय पदार्थभन्दा धेरै सस्तो छ, अरू पेय पदार्थभन्दा धेरै सस्तो छ, तर धेरै फाइदा छ। त्यसो गर्दाखेरि आन्तरिक खपत बढाउनको लागि हामी प्रसार प्रसार तपाईँहरू जस्तै मिडियालाई तपाईँहरूले अझै बढी छाप दिनु पर्यो, यो दुधमा चाहिँ त पाइने चाहिँ गुणहरू भनिदिनु पर्यो, विद्यार्थीलाई तपाईँको चाहिँ शिक्षकले चाहिँ तपाईँको चाहिँ दुध खानलाई चाहिँ त भनिदिनु पर्यो, अनि डक्टरले चाहिँ बिरामीलाई दुधको बारेमा भनिदिनु पर्यो। अब तपाईँ हर निकायले दुधको बारेमा भनिदियो भने हामी दुध पुऱ्याउनै सक्दैनौँ। तर यहाँ त के छ, कसैले पनि यसको बारेमा एडभर्टाइजै नगरिदिने र एडभर्टाइज नभएको कारणले पनि यो चिज के हो, कति खाने हो, कति खानुपर्छ, मानव जीवनमा यसले के असर गर्छ। आज तपाईँलाई मैले दुधको बारेमा भनौँ, एउटा तपाईँको चाहिँ जङ्गलमा बाघको बच्चा हरायो, सानो बाघको बच्चा हरायो भने त्यसलाई पाल्नको लागि त गाई भैँसीकै दुध खुवाउने हो नि। दुध भनेको त्यसो अमृत हो। आमाले जब चाहिँ तपाईँको बच्चालाई शिशुमा जन्म दिन्छन् तिनीहरूलाई तपाईँको चाहिँ यही दुध खाएर चाहिँ त हुर्काइन्छ, बढाइन्छ। र हाम्रो सरदर तपाईँको चाहिँ आज तपाईँले एउटा चाहिँ तथ्य कुरा म के भन्छु भने तपाईँको जुन प्राणीले धेरै दुध खाएको छ त्यो प्राणीको आयु लामो छ। जुन प्राणीले धेरै दुध खाएको छ, जस्तो चराचुरुङ्गी पशुपक्षीले दुध खान पाउँदैन, उनीहरूको आयु कम छ भने जुनले बढी खाएको छ तिनको आयु छ। र मान्छेको भन्नुहोस्, हाम्रो चाहिँ तपाईँ आयु किन बढी छ त भन्दा हामीले तपाईँको आमाको दुध त खायौँ खायौँ, आफ्नो आमाको दुध त पुरै खायौँ, त्यसपछि गाई माताको पनि दुध खाएको छौँ, भैँसीको पनि दुध खाएका छौँ र दुधले हामीलाई तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ शक्ति प्रदान चाहिँ गरेको छ। मलाई लाग्ने कुरा मेरो नितान्त।
म भरतपुर महानगरपालिका 4बाट व्यावसायिक किसान तुलसीराम पौडेल, फर्मको स्थान नवदुर्गा चोक, नवदुर्गा कृषि फर्म। मैले व्यावसायिक रूपमा आफ्नो गाई दुध उत्पादन गरेर बेच्ने, त्यसपछि यसको बाछा बाछीहरू हुर्काएर बेच्ने, त्यसरी नै मैले आफ्नो व्यवसाय सञ्चालन गरेको छु। यसमा हाम्रो त्यसरी बेला बेलामा कार्यक्रम भएर प्रदर्शनी भइराख्दाखेरि हाम्रो सम्पूर्ण साथीहरूले हाम्रो देशमै बसेर पनि केही गर्न सकिन्छ भन्ने खालको म्यासेज जाओस् र भोलि बिहान हामीलाई आवश्यक परेको खण्डमा गाईहरू किन्न पनि पाइयोस्, दुध किनेर खान पनि पाइयोस्, आफ्नै उत्पादनमा राम्रो होस् भन्ने हिसाबले सम्पूर्ण चाहिँ साथीहरू आएर हेर्ने र मनोरञ्जन पनि लिइराख्नु भएको छ। हाम्रो डेरी एक्सपोको चौथो दिन आज गाई प्रदर्शनीमा हाम्रो जिल्लाको र बाहिर काउसुटीबाट पनि गाईहरू ल्याउनु भएको छ। त्यसको लागि हामी सबैजना खुसी छौँ। यो यस्तो फेरि फेरि अर्को आउँदो सालहरूमा पनि सहभागी हुन पाइयोस् र यसले गर्दाखेरि सम्पूर्णलाई म्यासेज जाओस् कि हाम्रो वैदेशिक रोजगारलाई कम गरेर हाम्रो स्वावलम्बी।
यसको 29 लिटरसम्म दुध दुहेको, अहिले 4 महिना प्रेग्नेन्ट छ।
अहिले पनि 20 लिटर, 18बाट 20 लिटर दुध रेडी छ हजुरको। अब यो एकदम राम्रो लाग्यो हाम्रो यो माहौल जो बनाउनु भयो यहाँ डेरी संस्थापकहरूले जो बनाउनु भयो। यस्तो बाहिर बाहिर देशमा देख्दा हामीलाई रहर लाग्थ्यो, हामीलाई कहिले हुन्छ जस्तो लाग्थ्यो। अब झन् उत्साहित भएर हामी अझै राम्रो ब्रिडमा नसलमा काम गर्न पाइन्छ। योसम्म सरकारसम्म पुगेपछि हामीलाई सेक्स सिमन उपलब्ध होस्। अहिले हामीले सेक्स सिमनहरू सबै ब्ल्याक मार्केटिङमा किन्न पर्ने हुन्छ। हजुरको औषधिहरू हामीलाई सहुलियत रूपमा पाइयोस् हामीलाई चाहिने। अनि अरू गर्ने काम हामीले गर्छौँ आफै, ब्रिड र फिडिङ म्यानेजमेन्ट हामी सबै आफै गर्छौँ। खालि हामीलाई सरकारसित चाहिने त्यही हो।
खास कति पर्ने हो खास
पढ्न अब हेरौँ कतिसम्म हाल्ने आउनु त।
यो भन्नाले बिक्रीमा छैन भन्नाले तपाईँ कहाँबाट आयात गर्नुभएको थियो के?
मैले यसको माउ चाहिँ इन्डियाबाट ल्याएको हजुर।
हजुर, कुन जाति हो यो?
यसको होलिस्टिन फ्रिजियन हो, अलिकति क्रस होला 10-5%।
ए हजुर,
हजुरको यसको माउको चाहिँ 42 लिटर दुध दुहेको मैले।
ए यसको माउको।
यसको माउको पोहोर यसकोमा मैले बेचेको हजुरको नुवाकोट।
हजुर,
बाछी चाहिँ म आफैले राखेको। बाछी अहिले यो हजुरको दुधको दाँत नफेर्दै बिहाएको हजुरको दुई दाँतमा बाछी बिहाएर 29 लिटरसम्म दुध दियो गर्मीमा पनि, चितवनको गर्मीमा नर्मल फिडमा।
ए अँ, अहिले यो कति समयको यो चाहिँ यो?
अहिले यो 4 महिना 8 महिना भयो बिहाएको, 4 महिना ब्याउने छ हजुरको।
ए अँ अँ,
अहिले पनि 20 लिटर दुध छ यसको।
अनि यसको जुन खान्की चाहिँ कसरी तारतम्य मिलाउनु पर्दो रहेछ?
खानकी म आफैले हजुरको कच्चा पदार्थ किनेर घरमा आफै बनाउँछु। हजुरको जस्तो अब जे जे मेटेरियल चाहिन्छ त्यो आफै किनेर सबै मिक्सिङ गरेर म आफै बनाउँछु। मेरो 2 टाइम मात्रै खानकी हो, 3 टाइम होइन, 2 टाइम मात्रै खुवाउने हो। पानी नि खुवाउने, दाना खुवाउने 2 टाइम नै हो। अझै अहिले त मेरो झन् घाँसको एभाइलेबल छैन, तर पनि त्यति दुध छ।
अनि यो प्रजातिका गाई तपाईँसँग कतिवटा छ यो?
अहिले नेपालमा भएको ब्रिड प्लस इन्डियन ब्रिड गरेर मसित टोटल 12वटा छन् माउ।
तपाईँको फार्मको नाम?
मेरो नोभा कृषि फार्म
कति भयो सुरु गर्नुभयो?
सुरु गरेको त हाम्रो पुर्ख्यौली पेसा नै यहीँ हामी इन्डियाबाट गाई पालेर आएको।
ए अँ,
हजुरको अब इन्डिया अर्काको देशमा बसेर भएन भनेर आफ्नै देशमा आएर यही काममा हात हालिएछ। अहिलेसम्म सक्सेसै छ भनौँ, डेरीमा दुध दिएछ, राम्रै छ।
अहिले दुई टाइमकै जोड्दा कति लिटर उत्पादन हुन्छ अहिले चाहिँ?
मेरो त अहिले सबै ड्राई ब्रिडमा छ। महिना दिनभित्रमा सबै गाई ब्याउँदाखेरि त हजुरको 150 प्लस हुन्छ।
ए अँ,
अहिले चाहिँ हजुरको 85 लिटर होला बिहान बेलुका।
अब जस्तो कृषि प्रधान देश भनिन्छ, कृषि पशुपालन लगायतलाई सरकारले कतिको हेरेको छ, कतिको प्राथमिकतामा राखेको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै म हजुरको खास गरेर भन्दाखेरि म सरकारले के गरेर कसो गर्नेतिर लाग्दिनँ, हेर्नु गर्ने हामीले हो।
ए
सरकारले चाहिँ अब कसै कसैमा सहुलियत दिए कि हुन्थ्यो कि भन्ने एउटा आश चाहिँ लाग्छ, तर माग्न आजसम्म गइएको छैन। प्राविधिक हामीलाई अब प्राविधिक एकदम एक्सपिरियन्स प्राविधिक चाहिन्छ, प्राविधिक एभाइलेबल त्यति छैन।
ए,
हजुरको गाई रिपिट समस्याहरू धेरै आउँछ। यो सब समस्याहरू नभएर हामीलाई सेक्स सिमनहरू उपलब्ध गराइदिने भने हामीले ब्ल्याक मार्केटिङबाट लिएर हाम्रो 2 पैसा त्यता जोगिन्थ्यो, हामीले अझै उन्नत जातमा जान पाइन्थ्यो। आज यो हजुरको प्रदर्शनले गर्दाखेरि अब मान्छेहरू उत्साह भए, हामीलाई पनि अझै हौसला बढ्यो कि अझै राम्रो पाल्न पर्छ भन्ने, त्यो एकदम खुसी लागेको छ।
अहिले यो प्रदर्शनमा यो गाईको बारेमा बुझ्ने अनि अन्य किसानहरू कतिको ऊ हुनुहुन्छ?
राम्रो छ हाम्रो चितवन जिल्ला हजुरको एकदम उत्कृष्टैमै मानिन्छ गाई पालनमा।
हजुर।
हजुरको एकदम राम्रो छ। अब आउने जाने सोधपुछ गर्ने, अब हामी सँगसँगै पालेका दाजुभाइहरू सबै छौँ। अब कसको राम्रो कसको राम्रो भन्ने सोचले हिँडिरहेको छ। अर्कोचोटि झन् अर्को राम्रो ल्याउन पाइयोस्।